दर्शकबिन नमस्कार। केही दिन यता नेपालको सामाजिक सञ्जाल फेसबुक लगायत युट्युब च्यानलमा दलाली कमला भण्डारी र पत्रकार गङ्गा लामाको विवादले यतिखेर सामाजिक सञ्जालमा निकै उग्र रूप लिएको छ। दर्शकबिन, यो विवादले सामाजिक सञ्जाल नै तातिएको छ भने एकाएक दलाली कमला भण्डारीले पत्रकार गङ्गा लामालाई ज्यान मार्ने समेत धम्की दिएकी थिइन्। दर्शकबिन, दलाली कमला भण्डारीले सोधा सादा युवाहरूलाई जापान लैजान्छु भनी करोडौँ रुपियाँ ठगेको पत्रकार गङ्गा लामाले सामाजिक सञ्जालमा भण्डाफोर र पर्दाफास गरेपछि कमला भण्डारीलाई केही दिनको लागि अनुसन्धानको लागि प्रहरी खोरमा पनि लगेको थियो। प्रहरी खोरमा लगेको 2 दिनको अन्तरालमा प्रहरीले दलाली कमला भण्डारीलाई छाडिदिएपछि कमला भण्डारीले पत्रकार गङ्गा लामालाई सामाजिक सञ्जालमा खुलेआम ज्यान मार्ने समेत धम्की दिएको र शारीरिक आक्रमणसम्म गरेको एकाएक भिडियो भाइरल भइरहेको छ। दर्शकबिन, जो कमला भण्डारी हुन् उनले केही वर्षदेखि सोझा सादा युवाहरूलाई लालचमा पारेर ठुलो सपना देखाएर जापान लैजान्छु भन्दै एकाएक पैसा ठगी गरेको एकाएक भण्डाफोर भएको छ भने जो ठगिएका पीडित युवाहरूले कमला भण्डारीले पहिलेदेखि नै यस्तो कुकार्य गर्दै आएको पनि पर्दाफास गरेका छन्। दर्शकबिन, नेपालका अधिराज्य जिल्लाबाट युवाहरूलाई ठुलो सपना देखाएर जापान लैजान्छु भन्दै करोडौँ रुपियाँ असुल गरेको पनि एकाएक सामाजिक सञ्जालमा रहस्य बाहिरिएको छ। दर्शकबिन, जो कमला भण्डारी हुन् उनको आफ्नो शारीरिक अवस्था कमजोर भएको कारणले जेलबाट पनि प्रहरीले उनलाई रिहाई गरिदिएको छ भने यतिखेर जो ठगी गरेकी कमला भण्डारीले पत्रकार गङ्गा लामालाई खुलेआम ठाडो चेतौती पनि दिएकी छिन्। एकाएक पत्रकार लगायत सामाजिक अभियन्ताको टिमलाई पनि ज्यान मार्ने समेत धम्की दिएकी थिइन्। खुलेआम अब केही दिनमै तिमीहरूको ज्यान सुरक्षितबाट वञ्चित हुनेछ भनी एकाएक धम्की दिएको रहस्य खुलेपछि यतिखेर पत्रकार गङ्गा लामा सुरक्षा, आफ्नो ज्यानको सुरक्षाको लागि सामाजिक अभियन्ताकोसँग साथ पनि मागेकी छिन्। जो दलाली कमला भण्डारीले एकाएक पत्रकारमाथि नै शारीरिक आक्रमण गरेपछि कमला भण्डारीलाई सामाजिक सञ्जाल लगायत जताततैबाट उनलाई कडा कारबाहीको माग पनि राखेको छ भने यस्ता दलाली भण्डारीलाई जन्मकैदको सजाय सुनाउनु पर्छ भन्ने पनि एकाएक कमेन्ट बक्समा आइरहेको छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर कमला भण्डारीको लागि कडा कारबाहीको माग राखिदिनुहोला। यस्ता कुकर्म गर्ने व्यक्तिले भोलिको दिनमा अरू सोझा सादा युवा युवतीलाई पनि लालचमा पारेर अरू करोडौँ असुल नगर्लान् भन्न सकिँदैनन्। दर्शकबिन, यिनी कमला भण्डारीको भिडियो एकाएक भाइरल भएपछि यिनलाई सामाजिक सञ्जालमा निकै गालीगलोच पनि गरिएको छ। खुलेआम पत्रकारमाथि दिन दहाडे शारीरिक आक्रमण गर्न सक्ने कतिसम्मकी महामूर्ख हुन्, यिनलाई कडा कारबाहीको माग र सजाय पनि हुन आवश्यक छ। दर्शकबिन, प्रहरीले पनि उनलाई शारीरिक अवस्था कमजोर भएकै कारणले प्रहरी खोरबाट उनलाई बाहिर छुट दिएको छ भने यस्ता कुकर्म फैलाउने व्यक्तिलाई प्रहरीभित्रै जेलमै राख्नको आवश्यक पनि देखिन्छ। दर्शकबिन, यतिखेर सामाजिक सञ्जालमा पत्रकार गङ्गा लामाले आफू असुरक्षित महसुस गरेको र प्रहरीले उनलाई धरौटीमा रिहा गरेको पनि एकाएक भिडियो बाहिरिएको छ, जसले अदालतले पनि उनी कमला भण्डारीलाई जेलभित्र राख्न आदेश गरेको थियो भने पत्रकारले धरौटीमा रिहा गरेको कुरो बाहिरिएपछि यो भिडियोले काण्डले सामाजिक सञ्जाल नै यतिखेर निकै तातिएको छ। दर्शकबिन, यस्ता कुकर्म फैलाउने व्यक्तिले भोलिको दिनमा दिन दहाडे गुन्डागर्दी लगाएर पत्रकारहरूको ज्यान पनि जोखिममा राख्ने डर भएको छ। दर्शकबिन, यसै कारणले भिडियो सक्दो सेयर गरी कमला भण्डारी जो दलाली हुन् उनलाई कडा कारबाहीको माग राखी भिडियो सक्दो सेयर गरिदिनुहोला। यस्ता कुकर्म फैलाउने गरिब दुखी जनताहरूको खुन पसिनाको करोडौँ रुपियाँ असुल गर्ने र दिन दहाडे पत्रकारमाथि शारीरिक आक्रमण गर्न सक्ने यी कुकर्म फैलाउने व्यक्तिहरू देशमा वञ्चित।